Hello my YouTube family, आज चाहिँ हजुरहरूलाई चाहिँ होइन मेरो रुमको टुर गराउँदैछु। मेरो युट्युब फ्यामिली, मेरो युट्युब साथीहरूलाई चाहिँ आजको भ्लगमा चाहिँ म चाहिँ होइन मेरो रुम टुर, हल्का रुम टुर गराउँछु मेरो रुमको। यहाँदेखि चाहिँ मेरो रुम स्टार्ट हुन्छ साथीहरू। अनि मेरो रुम चाहिँ ठ्याक्क यहाँनिर चाहिँ जुन लिभिङ रुम छ, लिभिङ रुमबाट चाहिँ यहाँनिर मेरो रुम पर्छ है। त्यसपछि मेरो रुम यो हो साथीहरू। म पहिलो दिन घरमा आएको थियो, त्यो दिनमा चाहिँ अनि मेरो बेडरुमको चाहिँ सबै चाहिँ होइन दाइले मिलाउनु भएको अरे, बेडहरू सबै मिलाएर चाहिँ यस्तै बनाएर राख्नुभएको थियो। हामी आउँदा चाहिँ होइन, अनि एकदम वेटिङमा हुनुहुन्थ्यो, भाइ बुहारी आउँदैछन् भनेर पुरा दाइले चाहिँ पुरा रुमहरू बेडरुमहरू मिलाएर चाहिँ चिटिक्क पारेर एकदम राम्रो बनाएर बनाउनु भएको अरे। अनि म आउँदा चाहिँ यस्तै थियो, अनि यहीवाला बेडसिट लगाइएको थियो। मैले पनि आज यसरी नै मिलाएर भर्खर चाहिँ म हजुरहरूलाई रुम टुर गराउँदैछु। र यहाँदेखि चाहिँ मेरो रुम स्टार्ट हुन्छ। अनि यहाँ चाहिँ बेड, अनि मेरो रुममा चाहिँ दुईवटा खिड्की छ, दुईवटा के अरे झ्याल छ है। एउटा झ्याल चाहिँ यता बाटोतिर खुल्छ पश्चिम साइडमा, एउटा झ्याल चाहिँ यतातिर खुल्छ दक्षिण साइडमा, साउथमा है। अनि त्यसपछि एउटा चाहिँ यहाँ राखिएको छ दराज, अनि यो चाहिँ दराज हो। अनि यता चाहिँ बेड छ म सुत्ने। अनि यतापट्टि चाहिँ यतापट्टिको दिवारमा चाहिँ के छ भन्दा चाहिँ तिनवटा यो ऱ्याक छ। अनि पहिला पहिला त घरहरूमा चाहिँ यसरी ऱ्याक बनाउने चलन थियो नि त, त्यही भएर चाहिँ यो चाहिँ धेरै पुरानो घर हो, त्यही भएर चाहिँ आजभोलि त अब ऱ्याक हुँदैन, पहिला पहिला चाहिँ यस्तो ऱ्याक हुन्थ्यो, त्यही भएर चाहिँ तिनवटा ऱ्याक छ। अनि यहाँ चाहिँ यस्तो सामानहरू राखिएको छ। यहाँ चाहिँ हस्बेन्डको र मेरो चाहिँ बिहे गर्दाको फोटो छ। यो चाहिँ बिहे गर्दाको फोटो हो, हामी दुलादुली भन्दाको। यता चाहिँ यो हस्बेन्डको चाहिँ यो अब ठ्याक्क पैसा आउने बेला हुन्छ नि भर्खर, त्यो बेलाको 16 17 15 16 वर्षको बेलामा। अनि यो चाहिँ मेरो ठुलो बाबुको बर्थडेमा गिफ्ट आएको थियो, यहीँ बर्थडे मनाउँदा। अनि यहाँ चाहिँ यो उस पनि रहेछ, पैसा राख्ने भुड्की, यो चाहिँ जेठानी दिदीको बाबुहरूले राखेको होला। अनि यो पनि ड्रइङ गरेको बाबुहरूले गरेर राखेको। अनि यहाँ पनि फोटो छ हाम्रो हस्बेन्डको र मेरो बिहा गरेर चाहिँ हामी भित्रिसकेको छ, भित्री घरमा भित्रेपछिको फोटो हो। त्यो चाहिँ मन्दिरको फोटो हो, मन्दिरमा। अनि यो चाहिँ भित्रिसकेको फोटो घरमा आएपछि, यो पनि घरमा आएपछिको। यहाँ पनि छ हामी दुईजना बुढाबुढीको फोटो मन्दिरमा। अनि यो चाहिँ मेरो हस्बेन्डको त्यो उस त्यही भर्ती भएपछि हो के के गर्दाको फोटो होला है। अनि यहाँ चाहिँ खाली थियो, अनि हामी आएर सामानहरू राखेको छौँ, आफ्नो अब युज गर्ने सामानहरू राखेको छौँ। अनि यहाँ चाहिँ बक्स छ, अनि बक्स छ, दुईवटा बक्स कप्टाएर राखिएको छ। अनि बक्समा यसरी बेडसिट लगाएर राखिदिनु भएको थियो हामी आउँदा। अनि बाबुहरूको स्कुलको ब्याग हामी आएर यहाँ राखेको छौँ। मेरो बाबुहरूले ब्याग लिएर आएको थिए होमवर्क गर्ने पढ्ने, त्यो स्कुलको ब्यागहरू यहाँ राखेको छौँ। अनि त्यसपछि यतापट्टिको दिवारमा छ, यहाँनिर चाहिँ के अरे उस छ, यो चाहिँ के भने के त्यो मेकअप गर्ने के भन्छ त्यसलाई, मैले बिर्स्यो भर्खरै त। यो चाहिँ ड्रेसिङ टेबल छ। अनि ड्रेसिङ टेबलमा पनि यहाँ खतरा खुत्रु सामानहरू छ, भित्र यत्तिकै पुरानो के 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 सामानहरू छ होइन पहिला पहिलाको। अनि त्यसपछि मैले पहिला यस्तो चुरा लगाएको के रहर गरेर, तर यस्तो नलाउनु पर्ने हो नि। अनि बिहे भएपछि नि मलाई कोही कोही बेला यस्तो मन लाग्दो रहेछ कि त्यति बेला। अनि त्यस्तै त्यस्तै छ है। अनि केही पनि छैन, रित्तो रित्तो छ सबै। अब हामी नबसेपछि यत्तिकै यस्तो छ। अनि यहाँ पनि हामी नै यो लिएर आएको सामान हो, यो उसहरू लोसनहरू, मेरो फेसवासहरू छ, हस्बेन्डको यो सेभिङ किटहरू छ है। अनि त्यो ब्रसहरू राखेको सेभिङ किटहरू छ यहाँ चाहिँ। अनि यता हामीले लिएको हाम्रो ट्रली यहाँ छ, यो ट्रली हो, ट्रली छ यहाँ। अनि उहाँ माथि ब्याग पनि छ, त्यहाँ ब्याग राख्नुभएको छ खोलेर।
अरू त्यही हो, सबभन्दा माथि एउटा ऱ्याक छ लामो, अनि त्यहाँनिर खाली छ, केही छैन। एउटा त्यो भिआइपी छ, त्यसमा हस्बेन्डको पुरानो लुगाहरू छ होइन। अनि यतातिर चाहिँ यो झुन्डाउने ठाउँ छ, अनि त्यसमा तावेलहरू झुन्डाएको छ। यो हामीले लिएको तावेलहरू झुन्डाएको हो। अनि त्यसपछि यतापट्टि चाहिँ ढोका पर्छ होइन, भित्र पस्ने बाहिर निस्किने ढोका भइहाल्यो। अनि ढोकाको साइडमा चाहिँ यहाँनिर हाम्रो यो के अरे फोन चार्ज गर्ने यो उसहरू छ होइन, फ्यानहरू लाइटहरू बाल्ने उसहरू, अनि स्विचहरू छ। अनि स्विचमा चाहिँ यहाँ फोन चार्ज गर्छौँ। अनि यो पनि मैले लिएको हो, पहिला पहिला म यहीँ बस्दाखेरि, म यहीँ घरमा बस्दाखेरि है, पल्टन नजाँदै यहीँ टाँगेको छ, यहीँ नै छ। अनि त्यसपछि यहाँ चाहिँ कुलर राखेछौँ। अनि यहाँ कुलर राखेर यहाँ कुलरबाट यतातिर हावा दिन्छ गर्मीको टाइम भएर। अनि यहाँ कुलर राखेको। अनि त्यसपछि यहाँ एउटा टेबल राखिदिनु भएको छ। अनि पहिला चाहिँ यो टेबल थिएन म बस्दा चाहिँ, यो चाहिँ स्पेस थियो खाली है। आजभोलि चाहिँ यहाँ टेबल छ। अनि जेठानी दिदीले चाहिँ आफ्नो बाबुको लागि यो रुम यहाँ सुत्ने अनि यहाँ पढ्ने, यो टेबलमा पढ्ने, होमवर्क गर्ने अनि यता सुत्ने भनेर चाहिँ बनाइदिनु भएको रहेछ। हामी नहुँदा चाहिँ बाबुलाई यता सुताउनुहुन्छ अरे आजभोलि होइन, त्यही भन्नुभएको थियो। अनि बाबु ठुलो भयो होइन, 9 क्लासमा पढ्छन्। अनि त्यही भएर यहाँ स्टडी टेबल बनाएर यहाँ पढ्ने, आफ्नो बुक्सहरू यहाँ टेबलमा राख्ने बनाइनु भएको रहेछ। तर हामी आउँदा चाहिँ सबै रुमहरू खाली बनाएर राखिदिनु भएको थियो है। अनि यस्तरी दाइले फेरि आफ्नो पल्टनबाट ल्याएर आउनुभएको यस्तो, यो चाहिँ पल्टनमै पाइन्छ, यस्तो पल्टनबाट लिएर आउनुभएको रहेछ सरकारीवाला। अनि यहाँ बिछाइदिनु भएको छ, टेबलमा लगाइदिनु भएको छ। अनि यहाँ अहिले चाहिँ मेरो ब्याग छ, मैले लिएर आएको ब्याग बोकेर लिएर आएको। अनि त्यसपछि हस्बेन्डको फोनहरू छ, म यहीँ फोन चार्ज गर्छु। यतातिर चाहिँ हाम्रो दराज छ, यो चाहिँ स्टिलको दराज हो है। अनि माथि चाहिँ मैले मन परेर ल्याएको त्यो फुल फ्लावर हो के, त्यो आर्टिफिसियल फ्लावर होइन। म बुटोल गएको बेलामा चाहिँ मलाई मन परेर लिएर आएको हो पहिला नै। अनि यहाँ छ है। अनि उहाँ माथि चाहिँ के अरे त्यो उसहरू छ, फोटोहरू छ। त्यो चाहिँ मेरो फोटो हो, मेरो फोटो सानो बाबुसँग मेरो फोटो। अनि ए सानो बाबु होइन, ठुलो बाबु के, मेरो ठुलो बाबु इमान्सुसँगको फोटो हो। पहिला सानो बाबु त थिएन नि त, जन्मेको थिएन। अनि ठुलो बाबु र म हो। अनि यता पनि ठुलो बाबु हो, भात खुवाएको फोटो उसको। यता चाहिँ दिदीले लगाइदिनु भएको यो फ्रेम चाहिँ आफ्नो रुमको अब एक्स्ट्रा लगाइदिनु भएको रहेछ। अनि यहाँ यस्तोहरू धेरै बनाएको थियो, अरू दुई तिनवटा चाहिँ अस्ति धेरै एक दुई वर्ष भयो रुम पेन्ट गर्ने बेलामा चाहिँ निकालेर चाहिँ यहीँ यता दराजभित्र राखिदिनु भएको छ। अनि यहाँ दराजमा लुगाहरू छ है, पुरानो लुगाहरू छ हाम्रो। अनि त्यस्तै त्यस्तै छ। अनि अहिले हामी आउने भनेर चाहिँ यता खाली गरिदिनु भएको थियो। अनि खाली गरिदिनु भएको रहेछ, नत्र भए आफ्नो बाबुको लुगा राखिदिनु हुने रहेछ दिदीले चाहिँ। अनि हामी आउने भनेर चाहिँ यो पुरै खाली गरिदिनु भएर चट्ट यता तलको, यो तलको माथिको खाली गरिदिनु भएको रहेछ। सबभन्दा तल चाहिँ पुरानो लुगा छ। पहिला म बस्दा चाहिँ एक साइडमा हस्बेन्डको, एक साइडमा मेरो भनेर बनाएर मैले उ गरेको थिएँ, राखेको थिएँ पहिला म यहाँ बस्दाखेरि। अनि यता यस्तो छ, यतातिर हस्बेन्डको कोटहरू छ है, हस्बेन्डको कोटहरू ब्लेजरहरू छ, एक दुई तिन, दुई तिनवटा कोटहरू, ज्याकेट ब्लेजरहरू रहेछ, मेरो बिहेको साडीहरू के के छ। तलपट्टि पनि पुरानो लुगा छ। अनि चाहिँ यहाँनिर बेडको साइडको यहाँ चाहिँ भुइँमा स्पेसमा चाहिँ दिदीले चाहिँ यो म्याट लगाइदिनु भएको रहेछ। यस्तो छ साथीहरू मेरो रुम है। अनि यो बेडको पर्दा चाहिँ स्काई ब्लू कलरको छ है साथीहरू, यस्तो छ। अनि यहाँ रुममा चाहिँ खाली देख्न सक्नुहुन्छ। अब पहिला मैले त्यस्तो खाले क्यालेन्डरवाला यो फोटो छ नि जुन टाँगेको, यस्तो खाले फोटो थियो, यता पनि टाँगेको थियो, यता पनि टाँगेको थियो, सबै मैले निकालेर दराजमा राखेको छु क्या। अनि अरू चाहिँ म अब खाली देख्न सक्नुहुन्छ, म यहाँ बस्दिनँ, त्यही भएर चाहिँ खाली पनि देख्न सक्नुहुन्छ। यही नै हो साथीहरू। अनि चाहिँ मैले उहाँ एउटा टेडी बियर राखिदिएको छु कि, यो चाहिँ जुथान दिदीको बाबुको बर्थडेको अरे, पहिला पहिला सानोको, मैले यहाँ यत्तिकै राखिदिएको कि सजाउनलाई। अनि यो पलङ चाहिँ मैले रोजेर किनेको, हस्बेन्ड र म चाहिँ गएको थियौँ फर्निचरमा, अनि त्यहाँ चाहिँ मैले रोजेर किनेको। किन मलाई यो मन पऱ्यो भन्दा चाहिँ यसको चाहिँ यस्तो स्पेस खाले छ क्या, अनि मलाई मन परेको। यसमा चाहिँ केही सामानहरू राख्न मिल्छ।
फोनहरू के के सामानहरू जे पनि राख्न मिल्छ होइन, फ्लावरहरू पनि राख्न मिल्छ, यस्तो डलहरू पनि राख्न मिल्छ, जे पनि सामानहरू राख्न मिल्छ। अनि यो चाहिँ पुरानो डिजाइनको भयो होइन, बक्स पलङ हो। आजभोलि त अब अर्कै अर्कै बनाउने चलन छ, त्यही पनि अब हामी यहाँ छैनौँ, मलाई अब हामी आउँदा यहीँ सुत्छौँ, राम्रो छ। अनि त्यही हो साथीहरू। अनि यो पलङ पनि हस्बेन्ड हामीले किनेको, हस्बेन्ड र म। अनि यो दराज पनि, अनि यो ड्रेसिङ टेबल पनि, यो ड्रेसिङ टेबल र यो बेडसँगै ल्याएको हो। अनि ड्रेसिङ टेबल चाहिँ पर्दैन भनेको, तर हस्बेन्डले फेरि पर्छ पर्छ भनेर यो पनि बनाइदिएको हो। अनि त्यही हो साथीहरू। अनि त्यो पनि बुटोलदेखि लिएर आउनुभएको हो। अन्त ए यो मेरो रुम टुर, माथि फ्यान छ,